हजुर नै हो कि अरू छन् यहाँ दर्ता गर्ने?
अरू अरू बस्छ कि त्यही भएर।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त?
अब यता 12 बजेसम्म बस्छु अनि त्यहाँ फेरि चिया पनि बनाउनु हुन्छ।
ए तपाईँ भान्से हो?
म कार्यालय सहयोगी सर।
ए कार्यालय सहयोगी।
कार्यालय सहयोगी।
ए कार्यालय सहयोगी भनेको यहाँ कार्यालय सहयोगी त भनेको हरेक फाँटमा कार्यालय सहयोगी। हजुरको चाहिँ पद कार्यालय सहयोगी, चारजना भइसक्यो कार्यालय सहयोगी है।
कासा हजुर। हजुर सर।
हजुरको पद के हो भन्दाखेरि म कासा भन्नुहुन्छ क्या। यहाँ कतिजना हो खास चाहिँ? खास चाहिँ
यहाँ कासा चाहिँ यस्तो हो, अहिले हाम्रो अब जस्तै पञ्जिका काम गर्ने कासा नै हो। अब राजस्वमा काम गर्ने अहिले भर्खर सौर भएर आउनु भएको छ, 2-3 महिना भयो, उहाँलाई चाहिँ त्यहाँ राखेको छ होइन, नत्र भने यहाँ सबै कासाले नै चलाएको थियो।
ए अब यतापट्टि चाहिँ हाम्रो लेखापाल हुनुहुन्छ।
कता जानुभएको छ?
लेखापाल चाहिँ 3 नम्बर वार्ड पनि छ उहाँको, दुईवटा छ, दुईवटा
ए उहाँले दुइटा हेर्नु पऱ्यो। कार्डहरू पनि हुन्छ, जस्तो हाम्रो त अब कार्डहरू यस्तै हुन्छ होइन, तपाईँहरूको चाहिँ छ कि छैन?
कार्ड छ, तर मैले अहिले लगाएको छैन।
अब सचिव आफैले लाउनु भएको छ। दर्शकबिन फेरि पनि यहाँलाई हार्दिक स्वागत छ ओबीको वाडा फोकसमा, म प्रेम देवान। दर्शकबिन अघिल्लो चरणको एपिसोड जस्तै फेरि पनि नयाँ एपिसोड लिएर यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी विराटनगर महानगरपालिकाको वडा नम्बर 19मा रहेका छौँ र हाम्रो आजको फोकस पनि यहीँ नै रहनेछ कि के भइरहेको छ त, यहाँ सेवाग्राहीले के कस्ता कामहरू सेवाहरू पाइरहनु भएको छ त। दर्शकबिन अब हामी त्यसतर्फ गइरहेका छौँ। हामी यतिखेर गेटबाट प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो गेट अलिकति पुरानो छ र व्यवस्थित त्यति छैन। र यहाँ सुरुमा म तपाईँलाई अघिल्लो चरणमा हामी विराटनगर महानगरपालिकाको 14 वडा नम्बर 14मा पुगेका थियौँ। त्यहाँ पनि खानेपानीको जुन कल पनि यसरी नै लथालिङ्ग अवस्था थियो, जुन चाहिँ सञ्चालनमा थिएन, यसरी अव्यवस्थित जुन चाहिँ एकदमै यो चाहिँ कामै नलाग्ने हिसाबले चाहिँ यसरी यहाँ चाहिँ यसरी चाहिँ अवस्थामा देखिएको छ। र विराटनगर 14मा चाहिँ हामी प्रवेश गर्ने बित्तिकै चाहिँ जुन सेवाग्राहीहरू जाने ठाउँमा चाहिँ यत्रतत्र जुन चाहिँ तपाईँको पार्किङ गरेर राखेको अवस्था थियो। तर यहाँ आइसकेपछि चाहिँ केही मात्रामा भने सेवाग्राही जानको लागि चाहिँ बाटो छ, तर यहाँ पार्किङको लागि पनि एउटा चाहिँ यहाँ छुट्टै बनाइएको अवस्था छ। तर यद्यपि त्यति हुँदाहुँदै पनि यहाँ चाहिँ पार्किङहरू, यहाँ साइकलको पार्किङहरू देख्न सक्नुहुन्छ र मोटरसाइकलको पार्किङहरू यहाँ पनि यत्रतत्र नै राखिएको अवस्था छ। जुन पार्किङ गर्नुपर्ने यता हो, तर अहिले त्यो छैन। सम्बन्धित यो वडा नम्बर 19को यो वडा कार्यालय यो पुरानो भवन हो, सम्भवतः यो सञ्चालनमा छैन अहिले, यता अहिले नयाँ सारिसकेको छ। हामी त्यसतर्फ जाँदैछौँ। ओके, यहाँ बाटोमा हिँड्दा हिँड्दै एकजना यहाँ सेवाग्राही हुनुहुँदो रहेछ। हजुर सेवाग्राही यहाँ?
होइन हजुर, म फाल्टु व्यक्तिगत आफ्नो कमाइ छ, सरकारी नोकरीवाला केही होइन।
ए हजुर,
2-4 रुपियाँ यसो कोही आयो त्यस्तो भने कमाउने गरी आएको।
ए लेखापाल, लेखापढी।
हजुर, लेखापाल लेखापढी गर्छु, जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई, अब त्यस्ता कार्यहरूको सहयोग गरिदिन्छु बुढाबुढीहरूको।
ए ए ए ए कति लिनुहुन्छ एउटा लेखेको?
जति पैसा दिन्छ त्यति दिन्छु हजुर, रोजुर बोलेको छैन।
ए सो इच्छाले।
सो इच्छाले जति दिन्छ। तपाईँहरू जस्तो कोही अलिक भद्र भला जाए कति हो भन्दा तपाईँको सो इच्छाले दिन्छु भन्दा कसैले 200 400 पनि दिएर जान्छ।
ओके सर, यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, म यहाँ सरलाई रोकेँ ल सर। हजुर यहाँ के सेवाग्राही हो?
होइन सर, म यहाँ कर्मचारी हो।
ए एकैछिन एकैछिन एकैछिन, हेलमेट खोल्नु मिल्छ सर? ओके, यहाँ कर्मचारी हुनुहुँदो रहेछ। यसले भर्खरै यहाँ चाहिँ यो नो पार्किङ भनौँ न, यो चाहिँ पार्किङ नहुने राख्ने न ठाउँमा नराखेर चाहिँ अर्को ठाउँमा राख्नु भएको रहेछ। यहाँ कर्मचारी स्वयं हुनुहुँदो रहेछ होइन। यो पार्किङ गर्ने ठाउँ यहाँ छैन सर?
त्यो होइन छ, तर यो खाली भएको कारण यहीँ राखिदिएको। यता गाडी त्यो बिहान आएको अनि यता ठाउँ नभएर यता राखेको थिएँ।
ए हजुर, त्यही त, तपाईँ त आफै स्वयं यहाँको कर्मचारी हुनुहुँदैछ।
बिहान म त
के फाँट के नाम हो हजुरको?
म विद्युतमा हो।
ए विद्युतमा हेर्नुहुन्छ है। अनि त्यही त, अब तपाईँ आफै स्वयं यहाँको कर्मचारी भएपछि त आफू त पहिले त पालना गर्नु पऱ्यो नि त नियम होइन?
त्यो त गर्नुभयो भने बिहान आउँदाखेरि यहाँ प्याक थियो, प्याक भएको कारणले यता खाली थियो, यता राखिदिएको नि त। अब हामी त विद्युतको अब निस्किनु पऱ्यो काममा, त्यही भएर यता राखेको र प्याक पनि थियो, त्यसले गर्दाखेरि
तपाईँलाई एउटा कुरा थाहा छ, जस्तो तपाईँलाई त थाहा हुनुपर्ने प्राविधिक प्रमुख पनि होला तपाईँ यहाँको होइन। विराटनगर 19 नम्बर वडामा कतिवटा बत्ती बल्छन् थाहा छ?
त्यो अहिलेसम्म हामी काउन्टिङ त गरेको छुइनँ। कम्तीमा नबोलिकन 2000 जति होला।
2000 छ। जस्तो तपाईँहरूले त सप्लाई गर्नुपर्छ नि त होइन बाटोको लागि, मैले त्यो बाटोको लागि नै भनिरहेको छु।
हजुर, हामी त्यो बाटोको बत्तीको लागि
जस्तो कुनै कुनै वडामा अथवा भनौँ न वडा नभएर चोकहरूमा गल्लीहरूमा चाहिँ होइन तपाईँको बत्ती बलिरहेको हुँदैन क्या, लामो समयसम्म यहाँ आएर गुनासो गर्दा पनि बलेको हुँदैन, त्यो चाहिँ किन ढिलाइ हुन्छ सर?
खोइ अहिलेसम्म हामी त्यस्तो गरेको त छुइनँ सर। हामी जहाँ पनि कम्प्लेन आएछ गरेकै छौँ। अब न अब होइन, अब जहाँ भेपर छ भेपरै भन्छ, भेपर त छैन हामीसँग ल्याएको।
अब भेपर दिनु पऱ्यो, दिएपछि हामी लगाएकै हौँ। अस्ति भेपर धेरै ठाउँमा खोलेको पनि छु मैले, छैन अहिले बिग्रेको कारणले खोलेर हामी रिपेयरिङको लागि दिएको छौँ। अब आएपछि हामी लगाइदिन्छौँ।
अहिले चाहिँ कता आएको सवारी?
अहिले हामी चाहिँ यहाँ दुर्गा चोक भन्ने।
विद्युतकै लागि कि अन्य?
विद्युतको लागि, बत्तीको लागि।
ए बत्तीको लागि। हस् हुन्छ, ल धन्यवाद है। यो अर्कोपल्ट आउँदा चाहिँ हजुरले आफ्नो पार्किङमा चाहिँ है।
हस् हस्, हुन्छ, Thank you.
ओके ल धन्यवाद है। दिदी नमस्कार।
नमस्ते।
हजुर यहाँ कर्मचारी कि सेवाग्राही?
म त हेल्पपोस्टको कर्मचारी छु अनि यहाँ काम थियो, त्यही भएर बुढासँग भेट्न आएको म।
ए सरलाई भेट्न आउनुभएको? के काम समस्या आइपऱ्यो?
समस्या के छैन, मलाई सन्चो छैन, त्यही सोध्न आएको। म घर जाँदैछु भन्दैछु बुढोलाई।
ए छुट्टी माग्न आउनुभएको?
होइन, बुढोसँग भेट्न आएको म त हेल्पपोस्टमा काम गर्छु कि।
बुढो चाहिँ कहाँ हुनुहुन्छ हजुरको श्रीमान चाहिँ?
यही छ त मेरो बुढो, यही हो, यहाँ सरसफाइको कर्मचारी हो।
के गर्नुहुन्छ? ए उहाँ हो? ए ए ए अनि उहाँ सेवाग्राहीहरूलाई अनि भेट्नु पर्दैन? उहाँ त बिरामीहरू त्यत्तिकै बसिरहनु भएको छ तपाईँलाई पर्खेर, उहाँ सेवाग्राहीहरू, अनि तपाईँ यसरी उहाँ श्रीमानलाई भेट्न आउनुहुन्छ अफिस टाइममा हेर्नु त।
होइन, काम सकेर सबै गरेर आएको छु म।
पक्कै पनि दर्शकबिन, हामी यो एउटा सुधारको लागि हामी नै नियमित यस्तो कामहरू वडामा चाहिँ गएर चाहिँ हाम्रो ओपीको काम गर्नेछौँ। र हामी यतिखेर ठ्याक्कै अहिले नयाँ भवनमा प्रवेश गरिसकेका छौँ। यहाँ सिसी क्यामेरा पनि राखिएको रहेछ, सिसी क्यामेरा पनि छ र यहाँ सूचना बोर्ड पनि रहेछ। सूचना बोर्ड चाहिँ तर अहिले यो अलिकति अव्यवस्थित छ, यो मजाले देखिरहेको छैन र सूचना एकतिर टाल्नुपर्ने अर्कोतिर देखिरहेको छ। र यहाँ सेवाग्राहीहरू दुईजना बसिरहनु भएको छ। हजुरहरू सेवाग्राही, हजुर यहाँ सेवा लिन आउनुभएको, के काम लिएर आउनुभएको हजुर?
प्रमाणपत्रको लागि,
प्रमाणपत्रको लागि। कसको लागि?
हाम्रो लागि।
ए के छ त काम भयो?
हुन भयो, नम्बरै आउँदैन त्यहाँबाट।
कहाँबाट?
त्यहाँबाट लिएको अनि यहाँ नम्बरै दिँदैन, नम्बरै आउँदैन।
अनि वडा अध्यक्षलाई भन्नु भएन मेरो काम?
भन्यो, अब उसले भन्छ अरू मान्छे आउँछ कि हाम्रो गाउँको, त्यही भएर त्यसैले यहाँ बसेको।
ल हस्, तपाईँको काम चाँडो बनोस् है त है।
ल।
हजुर पनि सेवाग्राही सर?
दाइ आउनुभएको छ कि, दाइसँग साथी आइपुगेको।
हजुर।
हजुर।
ओके, हामी यता नयाँ भवनमा प्रवेश गरिसकेका छौँ। प्रवेश गरिसकेपछि सबैभन्दा मुख्य कुरो भनेको चाहिँ हरेक वडामा नागरिक वडापत्र हुनुपर्छ। त्यो नागरिक वडापत्र यतिखेर यहाँ टाँसिएको छ। यो बाहिर भनौँ यहाँ आउने बित्तिकै यो देखिन्छ। यो एकदमै राम्रो पक्ष हो। यो आम नागरिकको लागि यो नागरिक वडापत्र अनिवार्य हुनुपर्छ। त्यसै गरी यो वडा नम्बरका हाम्रा जनप्रतिनिधिहरूको नामावली पनि यस प्रकार रहेको छ। 2079 सालमा हाम्रो जुन निर्वाचन भइसकेपछि हाम्रो चाहिँ विराटनगर महानगरपालिकाका 19 नम्बर वडाका वडा अध्यक्ष श्याम घिमिरे हुनुहुन्छ। त्यसै गरी वडा सदस्य कविता कुमारी थारू हुनुहुन्छ। त्यसै गरी पवित्रा कुमारी रिख्यासन हुनुहुन्छ। त्यसै गरी निज नारायण राजवंशी हुनुहुन्छ। त्यसै गरी लक्ष्मण सरदार हुनुहुन्छ। उहाँहरूको चाहिँ यो वडामा उहाँहरू जनप्रतिनिधि भएर आउनुभएको हो। र हामी यतिखेर यहाँ प्रवेश गरिरहँदाखेरि चाहिँ ठ्याक्कै हामी सुरुमा सोधपुछ दर्ता चलानीमा रहेका छौँ। म यो दर्ता दैनिकी कतिजना आउनुहुन्छ सेवाग्राहीहरू? तपाईँहरूसँग त यहाँ अब दर्ता गर्दाखेरि थाहा हुन्छ नि त, कति आउनुहुन्छ सेवाग्राहीहरू?
खोइ अब त्यति त अब गनेर ऊ हुँदैन, अब कति आउँछ त्यो
यसो अन्दाजी त थाहा हुन्छ नि त, जस्तो तपाईँको दर्ता गर्दाखेरि थाहा हुन्छ नि त, 10जना 20जना 30जना 50जना भन्ने थाहा हुँदैन त रेकर्ड गर्ने मान्छेलाई?
हुन्छ होला।
अनि थाहा छैन? हजुर नै हो कि अरू छन् यहाँ दर्ता गर्ने?
अरू अरू बस्छ कि त्यही भएर।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त?
अब यता 12 बजेसम्म बस्छु अनि त्यहाँ फेरि चिया पनि बनाउनु हुन्छ।
ए तपाईँ भान्से हो?
यता पनि बस्छु उता पनि बस्छु।
तपाईँ करार हो?
हजुर।
के नाम हो?
कारिदेव चौधरी।
ए भनेपछि तपाईँलाई यो थाहा, यहाँको दर्ता गर्ने मेन मान्छे चाहिँ कहाँ हुन्छ त?
अब मेन मान्छे त सबैजना यता बस्नुहुन्छ नि त।
ए ल ठिक छ। यता हाम्रो राजस्व कर शाखा रहेछ। यो चाहिँ अलिकति झन्न यो विराटनगर वडा नम्बर 14को भन्दा अलिकति फरक रहेछ। 14 नम्बर वडामा चाहिँ के थियो भने एउटै कोठामा राजस्व शाखा पनि र प्रशासन पनि एउटै ठाउँमा रहेछ। यहाँ चाहिँ अलिकति फरक छ। हजुर सर, हजुर नमस्कार है। हजुर के छ कतिको, म अलिकति भित्र प्रवेश गरौँ है। साबुन लाउनु भएर छ है। के छ हजुरको परिचय सर?
मेरो नाम किरण कुमार सरदार, म कार्यालय सहयोगी सर।
ए कार्यालय सहयोगी।
हजुर।
के गर्नुहुन्छ यहाँ सहयोगी चाहिँ तपाईँ?
म चाहिँ सर यहाँ राजस्वहरू कति उठ्छ अनि ब्याङ्क दाखिला गर्नेदेखि लिएर डकुमेन्टहरू ल्याउने पुर्याउने।
अनि यो राजस्व दाखिला गर्ने मान्छे त अर्कै बस्नुपर्ने होइन र?
होइन सर, ब्याङ्क पुर्याउनलाई, ब्याङ्क दाखिला गर्नलाई अनि कम्प्युटरको अलिकति सहयोग यताउति,
तपाईँ सहयोगी, तपाईँलाई यहीँ चेम्बर छुट्याएको छ कि अरू छ
कम्प्युटर अपरेटर भनेर त्यो छुट्याउनु भएको छ।
तपाईँलाई?
हजुर सर।
अनि सहयोगी पनि अनि कम्प्युटर अपरेटर पनि?
हजुर, कम्प्युटर अपरेटर सहयोगी भनेर दिनुभएको छ।
ए हजुर चाहिँ करार कि के हो यहाँ?
करारै सर।
कति भयो हजुर यहाँ?
लगभग 5 वर्ष भयो सर, 5 वर्ष।
ए 5 वर्ष।
हजुर।
ए केही समस्या अप्ठ्यारो?
छैन सर अहिले समस्या।
ओके, यहाँ हाम्रो अर्को म्याम हुनुहुँदो रहेछ। म्याम हजुरको परिचय?
मेरो नाम अनु नेउपाने।
अनु नेउपाने।
हजुर हजुर।
हजुरको यहाँ हजुरको पद चाहिँ?
पद सहायक पाँचौँ हो। अहिले चाहिँ यो रासोको मेरै उयोबाट हुन्छ।
ए राजस्व प्रमुख भनौँ न।
अब त्यही भनौँ होला वडाको। हजुर।
ए के छ, कति उठ्दो रहेछ राजस्वहरू चाहिँ मासिक रूपमा यसो हेर्दाखेरि?
रासो हाम्रो हेरी हेरी छ। अब हिजोको गर्दाखेरि 15,000 15-16 हजार जति उठ्यो। अब आज त छैन, यति नै भएको छ, धेरै भएको छैन। आज 1000 1015 होइन 3000 3500 जति उठाएको छ आजको चाहिँ। अब हाम्रो म्याक्सिमम् भने चाहिँ त्यही 65-66 हजार चाहिँ अहिलेसम्म म आएदेखि, म 4-5 महिना मात्रै भयो यहाँ आएको। अनि त्यो म हुँदाखेरि चाहिँ म्याक्सिमम् 65,000 उठेको छ दिनको।
ए हजुर।
अब हाम्रो सेवाग्राहीहरू त्यति धेरै आउनुहुन्न। अब यो हाम्रो गाउँ अलिक गाउँ पनि बेसी छ, सहर बजार एरियाभन्दा गाउँको उयो बेसी छ नि त। त्यही भएर चाहिँ अब सेवाग्राहीहरू ठिकै आउनुहुन्छ। राजस्व पनि त्यति धेरै उयो अरू वडा जस्तो उठ्दैन।
राजस्व चर्को मूल्य उठायो भन्छ नि सेवाग्राहीहरूले, हो?
अब त्यो त भन्नुहुन्छ, अब त्यो हामीले त के गर्ने त्यो अब।
जे तोकेको छ त्यो गर्नै पऱ्यो होइन।
हजुर हजुर हजुर, त्यो त कार्य।
ओके, मैले अघि सर अघि हामी आउँदाखेरि तपाईँ यहाँ पढिरहनु भएको थियो क्या होइन, मलाई कस्तो राम्रो लाग्यो होइन।
ए हजुर।
ठिक छ। अब सर तपाईँ के को लोकसेवाकै लागि तयारी हो कि ए अफिसरको लागि अध्ययन गर्दै हुनुहुन्छ?
ए हजुर हजुर, अफिसरको लागि होइन, यसो फ्री टाइममा अब सेवाग्राही नआएको बेला यसो किताब चाहिँ राख्छु।
ए हजुर।
अब अल्छी नलागेको बेला हेर्छु, अल्छी लागेको बेला अब त्यो त्यही हो।
ए ए ए ए ए सेवाग्राही हुँदाखेरि चाहिँ त्यो
सेवाग्राही हुँदा त कसरी मिल्दैन नि त, दुईतिरै मिलेन नि त, उहाँहरूलाई पर्खाउन पनि मिलेन।
ठिक छ। ल अहिले छैटौँ कि पाँचौँ भन्नुभयो?
अहिले पाँचौँ।
पाँचौँ हुन्छ। ल आगामी दिनमा लागि तपाईँलाई शुभकामना है त। त्यसो भए
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी राजस्व फाँटमा नै रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सम्भवतः उहाँहरूको लागि यो राखिएको यो फाइलहरू हुनसक्छ। यो चाहिँ अलिकति यो म्याम यो यस्तै हो कि यो हजुरले नगर्नु हो कि के हो? कार्यालय सहयोगी हुनुहुन्छ सर प्लिज। हजुर हजुर कार्यालय सहयोगी हुनुहुँदो रहेछ होइन। अब यसलाई यत्तिकै यस्तै छोड्ने कि यो के हो, यसलाई प्रयोग दिनु हो भने त्यो पुरानो भवनमा रहेर राखिदिँदा हुन्छ होइन, न त यसले त सो बिग्रियो नि त तपाईँहरूको होइन।
हजुर सर, यो सर अस्ति नै मैले भनेको थिएँ कि यो पुछा लाउने उहाँलाई भनेको थियो साफ गरिदिनु सबै, यहाँ पनि अब फाइल जे होस् राख्दा सेफै हुन्छ। र अस्ति सरलाई पनि भन्नुभएको थियो यो बनाइदिनलाई, ठिकै छ अब यो आर्थिक वर्षमा यो बनाइदिन्छु। अनि यताको ठिक छ सर, अनि त्यही भएर यता फाइल चाहिँ राखेकै छ मजाले। यताको चाहिँ यो फाइल नभएर यो झर्छ कि सर, त्यही भएर यता।
फोहोरै फोहोर छ होइन। जस्तो तपाईँको यहाँको कुचीकार त उहाँ बाहिर घाम तापेर बसिरहनु भएको थियो होइन, उहाँहरूलाई त ल्याएर कमसेकम गराउनु त पऱ्यो नि त होइन। जस्तो अब यो तपाईँहरूको यो धेरै भइसकेको चिजहरू लगेर राखिदिनुहोस् होइन बाहिर, हेर्नुहोस् त। ओके ओके, हामी प्रशासन फाँटतर्फ आइसकेका छौँ। यहाँ प्रशासन फाँटका प्रमुख यहाँ को हुनुहुन्छ हजुर?
अमिन हुनुहुन्छ।
ए यो अमिनको हो? ए फिल्डमा हुनुहुन्छ। के नाम हो?
खेम परियार।
आज आउनु भएको छ उहाँ? हाजिरी चाहिँ कता छ?
हाजिरी 2 नम्बरमा सचिव
ए ए ए
ई हाजिरी छ होइन, अनि पछाडि हामी रजिस्टरमा
ए खेम के भन्नुभयो?
खेमराज परियार।
ओके, हामी खेमराज परियार उहाँ अमिन हुँदो रहेछ होइन, बाहिर फिल्डमा हुनुहुन्छ अरे, उहाँको हाजिरी हामी हेर्छौँ। 2 नम्बर भनेको कता हो? यता हो? 2 नम्बर कता हो सर? यता हो सर। नमस्कार हजुर। ए म अलिकति यहाँ यो हाजिरी हेरेँ ल। हाम्रो यो खेम परियार होइन, कति नम्बरमा छ सर उहाँको? एकपल्ट देखाइदिनु न सर मलाई।
खेम परिवार फिल्डमा होला।
अनि ठिक छ, केही छैन। खेम परियार आजको हेरिदिनु न सर, कहाँ हो?
ए छैन।
आज कति गते हो? आज तपाईँको 29 गते हो। 29 गते यहाँ हुनुपर्छ टट्ट नि।
हजुर, आज
अनि सचिवज्यू हेर्नु त तपाईँकै आँखा अगाडि
होइन, उमा आउँछ कि अहिले सिस्टममा?
होइन। उहाँ म्यामले मलाई के भन्नुभयो भने फिल्डमा त्यहाँ उहाँ म्यामले त्यहाँ फिल्डमा देखिन नि त, त्यहाँ भनेको कुर्सीमा देखिन नि त उहाँको।
हजुर।
नदेखेपछि उहाँले के भन्नु, आउनु भएको थियो, अहिले भर्खर फिल्डमा जानुभयो भन्नुभयो क्या। कमसेकम आइसकेपछि त ठिक छ, त्यो इलेक्ट्रोनिक्स छँदैछ, त्यसमा नो प्रब्लम होइन, तर यो पनि एउटा आधिकारिक त हो नि त, होइन र सर? ए ल ठिक छ, मैले म्यामले मलाई ढाँट्नुभयो। म इलेक्सनमा हजुरलाई फेरि भेट्न आउँछु ल। उहाँले 2 दिनदेखि गर्नुभएको रहेछ हाजिर। ओके, मलाई म्यामले के भन्नुभयो भने आएर हाजिर गरेर जानुभयो भन्नुभयो क्या। म्याम हजुर, हजुरको परिचय भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो
एकैछिन ल, एकैछिन ल।
नाम सङ्गीता नेउपाने।
ए हजुर,
म विराटनगर महानगरपालिकाको 19 नम्बर वडाको कर्मचारी।
ए के हेर्नुहुन्छ हजुर, कुन फाँट के हो?
हजुर, म प्रशासन हेर्छु।
प्रमुख।
प्रमुख भन्नाले अब हामी सेवाग्राहीको हौँ होइन, प्रमुख भन्नाले एकजना हाम्रो प्रमुख सर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो, आशाराम भगत सर हुनुहुन्थ्यो, भर्खर रिटायर हुनुभएको छ। अहिले उहाँको ठाउँमा चाहिँ कोही आउनु भएको छैन। अब आफूले जानेको होइन, जे जस्तो छ त्यही।
हस् ल, धन्यवाद समय र जानकारी लागि है।
हस् हस् सर, हजुरहरूलाई पनि धन्यवाद।
त्यसरी चाहिँ हजुरले अलिकति यहाँ पनि कर्मचारी, के नाम हो हजुरको?
मेरो नाम जानुकारी सिधे, म कार्यालय सहयोगी।
ए कार्यालय सहयोगी भनेको यहाँ कार्यालय सहयोगी त भनेको हरेक फाँटमा कार्यालय सहयोगी फाँट भयो नि।
यो म सबभन्दा पुरानो, म गाउँपालिकादेखि यहाँ काम गर्छु।
ए के के गर्नुहुन्छ कार्यालय सहयोगी गर्दाखेरि?
म यहाँ त सबै काम गर्छु।
जस्तै
यहाँ फाइलिङ साइलिङ गर्छु, चलानीमा पनि काम गर्छु, यता फाइल नगर्दा आयो भने सिफारिस पनि गर्छु।
मैले यहाँ तिनजना लगभग तिनजना पो भइसक्यो मैले अहिलेसम्म सर हेर्दाखेरि म कार्यालय सहयोगी मात्रै भनिरहनु छ जहाँ जाँदा पनि, मैले बुझ्नै सकिनँ।
होइन, म सबभन्दा पहिले गाउँपालिकादेखि म।
प्रतिस्पर्धा त होइन नि तपाईँहरूको, प्रतिस्पर्धा त छैन नि।
हजुर, होइन।
ए ओके, म हामी अहिले अन्तिममा बुझ्छौँ। ओके, हामी यतिखेर वाडा कार्यालयमा आउनुभएका सेवाग्राहीहरूको लागि प्रयोग हुने अथवा यहाँका कर्मचारीले प्रयोग गर्ने शौचालयको अवस्था कस्तो छ? शौचालयको यहाँ लेखिएको छ, यो यतापट्टि जानु भनेर यहाँ महिला र पुरुषको लागि भनेर छुट्याइएको छ, यहाँ देखाइदिनु होला, किनभने 14 नम्बर वडामा त्यो थिएन। र अहिले यहाँ सम्भवतः हेर्दाखेरि सफा सफा नै छ भन्दा पनि भयो होइन, यतिको त सफा नै छ भन्नुपर्छ होइन। जस अलिकति 14को भन्दा अलिकति ठिकै रहेछ, तर पनि अझै पनि केही मात्रामा चाहिँ फोहोर चाहिँ देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो सामानहरू राख्नेहरू अलिकति व्यवस्थित छैन। खैर जे होस् अलिकति है भन्न आइरहेछ, यो सुध्रियोस् तपाईँहरूको होइन। ओके, जस्तो यहाँ सेवाग्राहीहरू आउनको लागि अथवा आएर बस्नको लागि चाहिँ यो ठाउँको लागि चाहिँ अहिले यहाँ जुन कुर्सीहरू अथवा यहाँ बस्नुपर्ने सोफाहरू त्यो छैन, त्यो बाहिरपट्टि कुर्सीहरू राखेको छ। र यो इलेक्ट्रोनिक्स जुन चाहिँ यो चाहिँ हाजिरी हो, अहिले हामी यो पनि हेर्छौँ, उहाँ सरको अहिले हामी क्रस गर्छौँ जो मान्छे अघि भन्नुभयो फिल्डमा भनेर। हामी यति अब अर्को पञ्जीकरण सामाजिक सुरक्षा फाँटमा 3 नम्बर कोठामा हामी प्रवेश गर्दैछौँ। हेलो सर, नमस्ते हजुर। यो पञ्जीकरण फाँट है, के छ काम धमाधम भइरहेछ है?
भइरहेको छ सर।
के छ यता हजुर चाहिँ यहाँ के नाम हो हजुरको?
मेरो नाम ओमप्रकाश मेहता।
ओमप्रकाश मेहता। ए हजुर चाहिँ यहाँ कुन उयो हजुरको चाहिँ पद?
कासो हजुर।
कार्यालय सहयोगी।
हजुर सर।
4 जना भइसक्यो कार्यालय सहयोगी है। अनि कति वर्ष भयो हजुरले?
1.5 वर्ष भयो हजुर।
1.5 वर्ष भयो है।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ यो कार्यालय सहयोगीले चाहिँ यो अहिले कर्मचारीहरूलाई भनौँ न एउटा पोसाक लाउनु पर्दैन?
पोसाक त लाउनुपर्छ सर, अब आज चाहिँ लगाएको छुइनँ। प्लस हामी चाहिँ यस्तो छौँ, करारमा छौँ, त्यही भएर पर्दैन भन्न त मिलेन,
करारले लाउनु पर्दैन, आइडेन्टिटी कार्ड पनि लाउनु पर्दैन खोइ त।
होइन लाउनुपर्छ सर। आज चाहिँ लगाएको छुइनँ।
अनि तपाईँलाई यहाँ अरू सेवाग्राहीहरूले आउनुभयो अरे, सोध्नुभयो अरे तपाईँले बाटो यहाँ बाहिर भेट्नु, तपाईँ सेवाग्राही हो कि तपाईँ चाहिँ यहाँको कर्मचारी हो त? ल कार्यालय सहयोगी नै माने ल, ओके ल, के कसरी चिन्ने त तपाईँलाई?
ए कर्मचारी अब त प्रायः यहाँ आइरहेको हुन्छु, आज चाहिँ लगाएको छुइनँ।
किन नलाउनु भएको सर?
अब आज चाहिँ नलगाएको सर। अब भनौँ न, अस्ति चाहिँ घर गएको थिएँ, अनि त्यसपछि उतै छोडेर घरमै छुट्यो कि यसरी भन्नुपर्छ,
अनि तपाईँलाई यहाँका सचिवज्यूले होइन अनि यो लाउनुपर्छ भनेर यसो अलिकति निर्देशन गर्नुहुन्न?
भन्नुहुन्छ।
अनि खोइ त अनि पालना गर्नुभएको?
ए आज चाहिँ लगाएको छैन।
यहाँ दुईजना सेवाग्राही आउनुभएको रहेछ होइन, के नाम हो हजुरको?
गङ्गा ऋषिदेव।
के को लागि आउनुभएको?
यहाँ आमाको फोटोकपी गर्न आएको, मृत्यु दर्ता।
ए ए ए काम भयो?
काम भयो हजुर।
सहज रूपमा भयो कि कुनै अप्ठ्यारो?
अप्ठ्यारो छैन, सजिलो भयो।
उहाँ कर्मचारीको अगाडि बोलेर त भन्नु त भएको होइन नि,
होइन होइन, सजिलै भयो, राम्रै गरिदिनु भयो।
एउटै हो।
होइन, मेरो धीरेन ऋषिदेव।
के नाम तपाईँको? के को लागि आउनुभएको?
म भत्ता जन्म दर्ता पेस गर्नु भत्ता हुँदैछ।
काम भयो?
पहिला उहाँको हुन्छ अनि मेरो हुन्छ।
ए आलो पालो सिस्टम हुनुहुन्छ, काम त भइरहेछ नि है, कुनै त्यस्तो अप्ठ्यारो बाधा?
काम भइरहेको छ, छैन अप्ठ्यारो केही।
होइन, ठिकै छ, ठिक छ हजुर।
ठिक छ है। ओके, सेवाग्राहीको उहाँको जस्ताको त्यस्तै छ है, उहाँको एकदम ठिक छ भनिरहनु भएको छ। ओके, हामी अब यता अर्कोतर्फ जाँदैछौँ। हामी यतिखेर विराटनगर महानगरपालिका वडा नम्बर 19 का सचिव यज्ञ निधि पौडेलको कार्यकक्षामा आइपुगेका छौँ। हामी छोटो कुराकानी गर्नेछौँ। हामी आवर विराटनगर हो सर होइन। हामी चाहिँ जस्तो अब तपाईँहरूको कार्यालयमा के कस्तो काम भइरहेको छ होइन, सेवाग्राहीले के कसरी चाहिँ कामहरू सेवाहरू पाइरहनु भएको छ अथवा समस्याहरू के छन् भन्ने विषयमा छोटो कुराकानी गर्न आएको छौँ। वडा फोकस छ हाम्रो चाहिँ होइन, अथवा हाम्रो ओबी चाहिँ के कसरी भइरहेको छ भन्ने विषयमा है। के छ त सर हजुरको यहाँ वडा नम्बर 19मा होइन सेवाग्राहीहरूले के कसरी चाहिँ कस्ता सेवाहरू पाइरहेका छन् त?
अब सेवा बाहिर हजुरहरूले पनि देख्नुभयो होइन। अब जनसङ्ख्या बढी भए पनि दलितको जनसङ्ख्या बढी छ, त्यसले गर्दाखेरि यस्ता यो काममा चाहिँ आउने चाहिँ अलिक कम हुन्छन् होइन। अनि तत्काल अब कसै मृत्यु भइगयो भने मृत्यु दर्ता गर्ने, अनि त्यहाँबाट कुनै संस्थाबाट चाहिँ सेवा लिने त्यो कार्यका लागि भयो भने अलिक छिटो आउँछन्, नभएदेखि त्यो मृत्यु दर्ता गर्ने पनि अलिकति ढिलै आउँछन्। अनि अन्य अब सामाजिक सुरक्षामा पनि दलितहरूकै बढी छ यहाँनिर, र उहाँहरू पनि आउनु भएको छ र उहाँहरूले पनि सेवा पाइरहनु भएको छ। र अन्य सेवाग्राहीहरू पनि अब त्यो आफ्नो कागजपत्र मिलेर आउनुभएकोको सेवा रोकिएको छैन, नियमित चलिरहेको छ।
अनि सर जस्तो मैले यहाँ एक दुईजना कर्मचारीहरू चाहिँ अलिकति हुन्छ नि, यो आज त सोमबार नै हो नि त होइन, अलिकति पोसाकमा देखिनँ, हजुरको के छ
मेरो पोसाक छ,
कार्ड? ए अनि ज्याकेट लाउनु भएको रहेछ होइन, तर त तोकिएको चाहिँ जुन हुनुपर्ने त्यो चाहिँ देखिएन, हजुरको सर्ट चाहिँ होला जस्तो लाग्यो मलाई होइन,
हजुर, सर्ट पनि हो, अब यो ज्याकेट पनि मिलै छ, पेन्ट पनि अब ठिकै ठिकै मिलै छ,
प्यान्ट चाहिँ अलिक ठिकै ठिकै नै भनिरहनु भएको छ, मतलब चाहिँ छैन भन्न खोजेको हो होइन।
मिलै छ। होइन छैन भन्नु
होइन यो कुरो चाहिँ तपाईँबाट सिक्नु पऱ्यो नि त अरू कर्मचारीहरूले होइन। कम्तीमा नि हप्तामा कति 5 दिन 6 दिन 5 दिन त हो, 5 दिन त लाउन सकिन्छ नि त सर होइन।
5 दिन 5 दिन 5 दिन 5 दिन आउँछु म।
किनभने एउटा चाहिँ यो तपाईँलाई एउटा नियमसँग बसोस् भनेर पनि हो होइन, सिस्टम बसोस् भनेर हो हाम्रो चाहिँ यो होइन। कार्डहरू पनि हुन्छ, जस्तो हाम्रो त अब कार्डहरू यस्तो हुन्छ होइन, तपाईँहरूको चाहिँ छ कि छैन?
कार्ड छ, कार्ड छ, तर मैले अहिले लगाएको छैन।
अब सचिव आफैले लाउनु भएको छैन, अरू कर्मचारी किन लाउँछन्? अब भोलि यस्तो लागु अब हुन्छ र सर यो
होइन, म हाम्रो होइन कार्यकक्षामै बस्छु म प्रायः, अनि यहाँ आउनेले सिधै चिन्नुहुन्छ, उ गर्नुहुन्छ सिस्टम चाहिँ।
होइन, त्यो पनि एउटा सिस्टम त बस्छ नि त होइन, हेर्दाखेरि ठ्याक्कै अरे कति चाहिँ यहाँको चाहिँ सिस्टममा बस्नुभएको रहेछ होइन भन्ने हुन्छ नि त सर होइन।
हजुर
यतापट्टि चाहिँ
कार्ड छ। अब यतापट्टि चाहिँ हाम्रो लेखापाल हुनुहुन्छ, लेखापाल चाहिँ 3 नम्बर वार्ड पनि छ उहाँको, दुईवटा छ, दुईवटा।
कता जानुभएको छ? ए उहाँले दुइटा हेर्नु पर्यो लेखापाल।
त्यसो गर्दाखेरि सुभाष कुमार मण्डल
के नाम हो? सुभाष कुमार मण्डलले लेखापालले दुईवटा वाडाको लेखापाल उयो हेर्नु पर्यो।
अब यहाँ काम भएको बेला आउनुहुन्छ बोलाउँदाखेरि, 3 नम्बर वार्डमा हाजिर हुनुहुन्छ उहाँ।
ए यो तिथि मेट्नलाई नि, यो चाहिँ यसलाई तिथि मेट्नलाई भन्नु यो खालको चाहिँ होइन हटाउनुको लागि चाहिँ के गर्न सकिन्छ सर? यो महानगरपालिका नै गएर गर्नु,
अब तलब थप महानगरले नै व्यवस्था गर्नुपर्छ, यहाँबाट होइन।
विराटनगर महानगरपालिकाका प्रमुखज्यू अथवा त्यहाँका कार्यकारी अधिकृतज्यू, यतिखेर 19 नम्बर वडामा चाहिँ एकजना कर्मचारीले दुईवटा फाँट हेर्नु, दुईवटा वडा हेर्नुपर्ने अवस्था रहेछ। यो चिजलाई सुधारियोस्, सुधार होस् भन्न हामी भन्छौँ। ओके सचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हामी 1 नम्बर कोठामा श्याम घिमिरे वाडा अध्यक्ष हुनुहुन्छ। सम्म त्यतिखेर ठ्याक्कै 1 बजेछ। नमस्कार हजुर। ए कार्यालयमा हुनुहुन्छ उहाँ, आरामै हुनुहुन्छ।
ठिकै छ।
ओके, हामी छोटो कुराकानी गर्छौँ है तपाईँसँग ल। यो चाहिँ कस्तो भने नि, जस्तो अब हाम्रो वाडाहरूमा होइन, 19 नम्बर वडामा मात्रै नभएर विभिन्न गाउँपालिका नगरपालिकाहरूमा हामी जान्छौँ, हाम्रो सेवाग्राहीहरूको काम के कस्तो भइरहेको छ भन्ने विषयमा होइन उहाँको हेर्छौँ, बुझ्छौँ। हुँदाहुँदै यतिखेर ठ्याक्कै तपाईँकोमा आइपुग्ने मौका मिल्यो, संजोगवश जुर्यो भनौँ न यो ठाउँमा होइन, आरामै हुन्छ सर।
हजुर ठिक छ।
के छ त अब झन्डै 3 वर्ष भइसक्यो है, अब लगभग 2 वर्ष छ बाँकी। के छ 3 वर्षमा कसरी चाहिँ कामहरू व्यतीत भए होइन, कामहरू भए होइन, अलिकति सर्टकटमा होइन 19 नम्बर वडामा बसिरहँदाखेरि राम्रा अनि नराम्रा अथवा तपाईँले यहाँ भएकाहरू चाहिँ कस्तो के के भइरहेछन् त अलिकति भनिदिनुहोस् न।
तपाईँलाई जानकारी नै छ, यो विराटनगर 19 चाहिँ पहिला गाविस थियो होइन। गाविसबाट महानगरमा चाहिँ एकदम हजुर बैजनाथपुर गाविस थियो, बैजनाथपुरबाट चाहिँ विराटनगर महानगरपालिकामा एकैचोटि गाभिएको हो।
बैजनाथपुर
त्यसले गर्दा यहाँ अब विकास निर्माणमा केही अरू वार्डभन्दा पछाडि नै थियो। तथापि हामीले योभन्दा अगाडि कार्यकालमा चाहिँ अब कोरोना भयो के भयो, अब अघिल्लो कार्यकालमा खासै डेभलप हामीले पनि देखिएन, जे जति थोर बहुत जो कामहरू भएका थिए। त्यसपछि अब हामीहरू निर्वाचित भएर आएपछि अहिले धेरै नै काम गरेको छ। हेर्नुहोस्, हुन त म आफैलाई मैले धेरै काम गरेको छु भन्नुभन्दा पनि यहाँले गाउँमा पब्लिक टोल अथवा सेवाग्राही अरूलाई सोद्धा पनि थाहा हुन्छ कि विराटनगर कस्तो थियो कस्तो भयो भन्ने कुरामा मलाई मेरो पनि एउटा सपना थियो। मैले 5 वर्षपछि यो विराटनगरलाई कस्तो देख्ने 19लाई भन्ने जुन सोच परिकल्पना गरेको थिएँ, मैले घोषणापत्र पनि बनाएको थिएँ, त्यो अनुसार मैले काम गर्नुपर्छ भन्ने सोचेर मैले काम गर्दै गएँ। यहाँ अधिकांश बाटाहरू चाहिँ अब खाल्टाखुल्टी नै थियो। अहिले तपाईँलाई मैले पहिलो वर्ष नै लगभग 15 किलोमिटर बाटो ग्राभेल गरिदिएको थिएँ होइन। त्यसपछि दोस्रो वर्ष लगभग 15 किलोमिटर बाटो पिच भयो यो भित्र होइन। सङ्घीय, प्रदेश, स्थानीय गरेर 3 तहको सरकारले चाहिँ त्यति काम गरियो।
खानेपानी भनिरहँदाखेरि ठ्याक्कै हामी गेटबाट प्रवेश गर्ने बित्तिकै खानेपानीको जुन कल थियो नि त्यो चाहिँ जीर्ण अवस्थामा छ क्या, सञ्चालनमै छैन त्यो।
हजुर
आखिर त्यहाँ त खानेपानीको पाइप पनि छ जस्तो लाग्यो मलाई होइन, त्यहाँ पानी पनि छैन, अर्को कुरो कल पनि व्यवस्थित छैन। यसले त सुरुमा त आउने बित्तिकै तपाईँको नजर के हुन्छ भने मान्छेको नजर यो वडाको चाहिँ काम के कस्तो रहेछ भन्ने कुरो तपाईँको त्यो परिचय त तपाईँको गेटले नै बताइदिन्छ, त्यहाँ बताउँछ क्या।
होइन, यो यस्तो हो सर, यसलाई म भन्छु, यो गेट चाहिँ हामी यसपल्ट निर्माण गरेको छौँ। यो अगाडि चाहिँ यहाँ निर्माणको काम थियो, अनि उता बाटो पनि हाइट भयो, हाइट भइसकेपछि त्यहाँ नाला बन्यो होइन। नाला बनेपछि त्यो बाटो अब अलिकति ओह्रालो जस्तो पनि भयो, बर्खा समस्या पनि छ, पस्दैखेरि चाहिँ अब अलिकति किन यस्तो भन्ने खालको जसले पनि हेर्छ एउटा कुरो। अर्को कुरा कल जुन छ यहाँ कल चाहिँ चोरी भयो हेर्नुहोस् पहिला, अनि हामीले चाहिँ यो धारा जोडिसकेपछि कललाई चाहिँ प्रायोरिटी दिएनौँ।
ए हजुर,
त्यो कारणले अब धारामा पानी अहिले सायद यो समयमा आएको छैन होला, लोड सेडिङ हुन्छ अलि 1 घन्टा 2 घन्टा।
एउटा कुरो ल सर, मैले रोकेँ, यो चाहिँ मैले अरू ठाउँमा पनि देखेँ क्या, जस्तो हरेक वडामा नि, हरेक वडामा जस्तो एकजना आन्तरिक रूपमा जस्तो वडाकै आन्तरिक बजेटबाट एकजना गेट पालक राख्न सकिँदैन अथवा वाचम्यान राख्न सकिन्छ सकिँदैन सर?
त्यो हामीसँग होइन, त्यो हामीसँग हुँदैन हेर्नुहोस्। किनभनेदेखि अब यहाँ त पहिला केही पनि थिएन, अब यो सिसी क्यामेरा पनि मैले आएर जोडे हो होइन। अब यहाँ चोरी भइरहन्थ्यो पटक पटक।
मैले चाहिँ यो किन भनिरहेको भने नि, जस्तो अरू अरू ठाउँमा नै जाँदाखेरि हरेक समस्या चाहिँ के खालि चोरी हुने होइन, चोरी हुने, अनि जस्तो अब त्यहाँकै एकजना गेट पालक राख्यो भने त होइन, जस्तो अब तपाईँको पार्किङकोहरू पनि ल तपाईँ फलानु ठाउँमा राख्नु भनेर उसले त भनिदिन्छ नि त होइन, सुरुमा भनिदिन्छ नि त।
हजुर
त्यो भएको कारणले चाहिँ यो सिस्टम चाहिँ अथवा बसोस् कि भन्न खोजेको, अथवा तपाईँहरूले चाहिँ 19 नै नम्बर वडाका अथवा मानिलिउँ सबै वडाका अध्यक्षहरूले महानगरपालिकामा अथवा कार्यपालिकामा हुँदाखेरि यसरी चाहिँ यो आवश्यक रहेछ है भन्ने खालको चाहिँ त्यो मनस्थिति होइन हुन्छ नि।
हजुर होइन, यो विषय हामीले नउठाएको होइन, अब उठाएको हो।
ए उठाउनु भएको थियो। ए हजुर।
किनभने विराटनगर महानगरपालिकाभरिमा कति नगर प्रहरी होला अहिले 18-20 जनाले काम चलाइरहेको छ। यो त महानगरपालिका हो, कम्तीमा यहाँ अहिले विज्ञापन पनि खुलेको छ, हामीले 35 जना राख्ने थप गर्ने भनेर। प्रत्येक वार्डमा एउटा नगर प्रहरी हुन पनि सक्छ त्यति भयो भने। त्यसपछि अब अनुगमनको बेला हरेक कुरामा नगर प्रहरी त आवश्यक छ। सहर सौन्दर्यीकरणदेखि लिएर फोहोर सरसफाइ, खाद्यान्न हरेक कुरामा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि पनि हामीलाई एकदम अपुगै हो। त्यो भएर अहिले विज्ञापन खोलेको छ। अब त्यसको चाहिँ अब कहिले खुलाउने कहिले भर्ना गर्ने अब के छ त्यो चाहिँ प्रक्रिया नगरपालिकाको आफ्नो छ होइन, त्यसपछि सायद होला।
अर्को कुरो नि, जस्तो यहाँ चाहिँ आउँदाखेरि मैले जम्मा 3 कि 4 जना त जहाँ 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 जाँदा सोद्धा पनि उहाँले के भन्छ नि, हजुरको पद के हो भन्दाखेरि म कासा भन्नुहुन्छ क्या। यहाँ कतिजना हो कासा चाहिँ खास चाहिँ?
यहाँ कासा चाहिँ यस्तो, सुरुमा विराटनगरसँग यो जोडिएर महानगरपालिका भएपछि कासा नियुक्ति गर्ने तर कम्प्युटर जानेको भनेर चाहिँ हाम्रो अघिल्लो कार्यकालमा भीम पराजुली हुँदा चाहिँ उहाँहरूले त्यो गरेको हुनाले अहिले हाम्रो अब जस्तै पञ्जिकामा काम गर्ने कासा नै हो।
ए अँ ए अँ
अब राजस्वमा काम गर्ने अहिले भर्खर सौर भएर आउनु भएको छ, 2-3 महिना भयो, उहाँलाई चाहिँ त्यहाँ राखेको छ होइन। एउटा कासा भन्दा पनि एउटा पर्मानेन्ट कर्मचारी राखिदियो भने त्यो जिम्मेवार ठाउँ हो भनेर चाहिँ अहिले राखिदिएको, नत्र भने यहाँ सबै कासाले नै चलाएको थियो। हेर्नुहोस्, सामाजिक परिचालक पनि एकजना हुन्छ, मैले पछि म आएपछि लिएर आएको, नत्र भने यहाँ सबै कासा नै हो।
ए ए अँ ए हस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय र जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्कार, यहाँलाई पनि एकदम धन्यवाद। यहाँले चाहिँ यो एउटा विराटनगरको पपुलर एउटा चाहिँ के टेलिभिजन भनौँ, यो पपुलर हो Online media our विराटनगर सबैले चाहिँ अब सुनेको, सबैले हेर्ने एकदम यो चाहिँ अब गाउँ गाउँ टोल टोलमा पुग्ने मिडिया हो।
Online media.
यहाँहरू चाहिँ यसरी आएर हाम्रो चाहिँ यहाँ सबै गतिविधिहरू उजागर गरिदिने मौका दिनुभयो। राम्रो नराम्रो, सकारात्मक नकारात्मक सबै कुरालाई चाहिँ हामीले बिसाउन पायौँ। यो चाहिँ जनताको सन्देश सबैसँग पुग्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। फेरि पनि सम्पर्क गर्ने अपेक्षा गर्छु।
हस् हस्, धन्यवाद। दर्शकबिन, आजको हाम्रो यो 19 नम्बर वडाको ओबीको वडा फोकस अथवा स्थानीय तहमा ओबी भन्ने आजको लगभग हाम्रो कार्यक्रम सकिएको छ र हामी कार्यालयबाट निस्किँदैछौँ। र जाँदा जाँदै यहाँ तपाईँले एउटा चिज मैले यहाँ देख्न चाहेँ, यहाँ चाहिँ खानेपानीको लागि यहाँ एउटा व्यवस्थित रूपमा राखिएको रहेछ र यहाँ अरू पनि यहाँ देख्न सक्नुहुन्छ, यो स्टोरहरू हो या के हो, यो चाहिँ अलिकति हेर्दाखेरि अलिक ज्याक ज्याक अलिक अव्यवस्थित रूपमा देखिएको छ। यिनीहरू चाहिँ लगभग यिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले राखियोस् र यो सामग्री सामानहरू राख्ने पनि अलिकति यहाँ हेर्दाखेरि अलिकति नमिलेको हो कि, हेर्दाखेरि अलिकति ठ्याक्कै आम सेवाग्राहीहरू आउँदाखेरि चाहिँ नजर चाहिँ अलिकति नराम्रो देखिने हिसाबले हुँदाखेरि चाहिँ यो अर्कोपल्ट आउँदाखेरि सुधारियोस्। र यो खाना खाने पानीको लागि भनेर राखिन त राखिएको छ, तर अब यसमा केमा खाने भन्ने कुरो त्यो चाहिँ यहाँ राखिएको छैन। र समग्र रूपमा भन्नुपर्दाखेरि आजको यो ओबी फोकस लगभग झन्डै हामीले एक घन्टा नभनौँ लगभग सुटिङ त भयो होइन। लगभग आजको यो ओबीको फोकस वडा फोकस लगभग हामी अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हामीलाई यो कार्यक्रमको लागि के कस्ता कार्यक्रमहरू अथवा यो कार्यक्रमको लागि सुधार गर्नुपर्ने कुराहरू के के छन् हामीलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। र आज यो ओबीको वडा फोकसको लागि सहयोग गर्नुहुने सुशील शाह र त्यसै गरी देवराज भगतलाई पनि विशेष धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवानीहरूबाट बिदा चाहेँ। हस्त, नमस्ते।